गाइज, गाडी चाहिँ खाली भइसकेको छ होइन। सो मैले सानो अब धेरै साथीहरूले होइन, कति बचाउनुहुन्छ एक ट्रिपमा भनेर चाहिँ कमेन्ट धेरै आउँथ्यो होइन, तर बताउन भ्याइएको थिएन। आज सर्टकट रूपमा म तपाईँहरूलाई बताउँदैछु कि यो ट्रिपमा मैले जाँदा आउँदा गरेर कति बच्यो होइन, सबै कुरा डिटेलमा म देखाउन गइरहेको छु होइन। ओ भाइ साहब, साथीहरू, यही पोल हाल्ने भनेर चाहिँ हामी बसिरहेका थियौँ होइन, तर हाम्रो लोड हुन नसकेर। ल है साथीहरू, खाना खाएर हिँडियो है, पुरा यहाँ लुगा खोलेर हो। ल त है साथीहरू, तौलिहवा लगभग पुग्नै लाग्दाखेरि यस्तो मुसलधारे पानी आयो कि यहाँ वाइपरले पनि काम नगर्ने अवस्था भयो है। साथीहरू, अहिले चाहिँ 10 बजेको छ होइन, हामी चाहिँ अगैया भन्ने ठाउँमा पुगेका छौँ। यहाँनिर पुरै यो जङ्गल एरिया हो है, यहाँ पुलिस स्टेसन छ। र पानी त अहिले कम परिरहेछ यतातिर। साथीहरू, गुड मर्निङ सबैजनालाई। अहिले चाहिँ 6 बजिरहेको छ। हामी भैरहवा पटसरी पार्किङमा छ होइन, गाडी यहाँ छ। बिहानको समय छ, राति नै हिजोबाट पानी परिरहेको छ होइन, पुरा बर्खा लाग्यो है। धेरै दिनपछि यस्तो पानीको आनन्द फेरि लिन पाइरहेका छौँ होइन। गाडीहरू थुप्रै छन्, सब साथीहरू चाहिँ सुतिरहेछन् है। अब हाम्रो गाडी यहाँ छ अनि तिरपाल चाहिँ लगाएका छैनौँ हामीले होइन, अब त्यस्तै भयो। बाँकी एकछिनपछि ट्रान्सपोर्टहरू खुल्छन् होइन, अनि सब साथीहरू उठ्छन्, त्यसपछि के कस्तो हुन्छ लोडिङको लागि हेर्नुपर्ने हुन्छ होइन। साथीहरू, यतिखेर चाहिँ हामी भैरहवामा छौँ होइन। मल लोड हुँदैछ महेन्द्रनगरको लागि। 2 दिन यहाँ बसियो होइन, पानी परेर अब केही पनि लोड भएन। यता मल लोड हुँदैछ, हाम्रो भन्सार छेउमै छौँ। यसरी इन्डियाबाट चाहिँ यहाँ गाडीसम्म आउँछ होइन, इन्डियन गाडीले, अनि त्यसपछि हाम्रो नेपाली गाडीमा लोड हुन्छ, तपाईँहरूको गाउँघरसम्म पुग्छ अनि। साथीहरू, फाइनली गाडी चाहिँ लोड भइसकेको छ होइन, अँध्यारो पर्यो। अब पटरा लाग्दैछ हाम्रो, त्यो साथमा आएको गाडी चाहिँ भएन लोड है। यहाँ पटरा हाल्नुपर्ने हुन्छ। अहिले चाहिँ हामी यो भैरहवाको मेन हाइवेमा इन्टर गरिसकेका छौँ होइन। अब यता साइडमा चाहिँ बस पार्क हो। ओ भाइ साहब, साथीहरू, यही पोल हाल्ने भनेर चाहिँ हामी बसिरहेका थियौँ होइन, तर हाम्रो लोड हुन नसकेर यो गाडीकोहरू लोड भएको हो। अहिले भर्खरै निस्क्यो यिनीहरू चाहिँ बैतडीको लागि है त। लौ त है गाइज, हामी लाग्यौँ अहिले भैरहवाबाट तौलिहवा रोड पश्चिमतिर है। यो चाहिँ अब लुम्बिनी जाने बाटो, यहाँबाट सिधा तौलिहवा, तौलिहवाबाट बहादुरगञ्ज, बहादुरगञ्जबाट हामी निस्किनेछौँ चनौटा। यहाँबाट लुम्बिनी छ 17 किलोमिटर, बोरसिङे 58।
ल है साथीहरू, खाना खाएर हिँडियो है, पुरा यहाँ लुगा खोलेर हो। अब गर्मी भइरहेछ होइन, के गर्ने जिन्दगानीमा, ट्रक लाइफ यस्तै हो। अहिले चाहिँ लुम्बिनी यता पुग्यौँ हामी चाहिँ है। लुम्बिनी गेट भने पनि हुन्छ। यहाँनिर भित्रबाट चाहिँ गौतम बुद्ध भगवानको जन्मस्थल घुम्ने ठाउँ हो। साथीहरू सबैजनालाई गुड मर्निङ। बिहानको बिहान मौसम छ होइन, एकदम बवाल चिसो भइरहेछ। हिजो राति चनौटासम्म आइयो होइन, त्यहाँ भयङ्कर पानी परिरहेछ क्या, त्यही भएर यो उकालो चढिएन। यता टक्क अब गाडी हाम्रो यहाँ छ होइन। अब मर्निङ टाइम हो, अहिले भर्खर चाहिँ हामी उठेर जाँदैछौँ होइन। ओ भाइ। बिहानी पखको मिठो निन्द्रालाई बिट मार्दै हामीहरू गन्तव्यतिर अगाडि बढिरहेका छौँ। बाहिरतिर चिसो मौसम पहाडको भइरहेको छ। धानहरू झुलिरहेका छन् खेतमा, रोपाइँको सिजन चलिरहेको छ। साथीहरू, धानखोलामा मस्त नास्ता खाइएर अब हिँड्न लाग्यो है। मौसम दामी छ। लो जी, पहुंच गए लमही बाजार में। आज का मौसम क्या सुहाना हो रखा है भाई, पूरा बारिश गिरने लगा है थोड़ा थोड़ा। ओ भाई साहब, पूरा बारिश हो रहा है भाई। हम पहुंच चुके हैं अभी कुसुम, पहुंचने में 2 किलोमीटर बाकी है। इधर का नज़ारा देखो भाई, पूरा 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 बरखा लग रखा है, इतना ज़्यादा बारिश है, बोलो ही मत। 1 मिनट में शीशा के अंदर पानी जम रहा है, देखो भाई। ओ भाई साहब, क्या बात, क्या बात। साथीहरू, अहिले चाहिँ 10 बजेको छ होइन। हामी चाहिँ अगैया भन्ने ठाउँमा पुगेका छौँ। यहाँनिर पुरै यो जङ्गल एरिया हो है। यहाँ पुलिस स्टेसन छ। र पानी त अलि कम परिरहेछ यतातिर, अलि अगाडितिर चाहिँ लास्टै परिरहेको थियो पानी होइन। अब लमहीबाट ननस्टप हिँडिएको छ, त्यही भएर एकछिन यहाँ रोकेर यसको के छ अवस्था भनेर बुझ्नको लागि यहाँ रोकेको छ। बाँकी तिरपाल चाहिँ हामीले राम्रै हिसाबले लगाएको छ होइन, नयाँ तिरपाल हो यो चाहिँ। सो पानी आशा छ कि पानी जाँदैन होला होइन, हिजो राति चाहिँ लास्टै परेको थियो पानी। सो यस्तै छ है ट्रक लाइफ जिन्दगी। आजको टार्गेट भनेको हाम्रो साँझसम्म घर पुग्यो भने अब खाली त अब आज उस्तै पनि शनिबार हो होइन, अब शनिबार हुँदैन यो यस्तो खाली होइन मलहरू, यो त सरकारी कामको हो नि त, अफिस टाइममा मात्रै खाली हुन्छ यो। अधिकारीहरू आएर गिन्ती गर्छन् होइन, उनीहरूको छुट्टी हुन्छ शनिबार, त्यही भएर। सो ठिकै छ, अब साँझसम्म चाहिँ हामी त्यहाँ पुग्यौँ भने भोलि खाली हुन्छ गाडी। र भिडियोलाई अन्तिमसम्म हेर्दै रहनु होला है, यात्रा हाम्रो जारी छ। पुरो डन्डा बाङ्गो भएर रहेछ त। ओ भाइ, रिमझिम रिमझिम पानी वर्षा हुँदैछ। पाटेबाघको संरक्षण हातेमालो गरौँ, बाँके राष्ट्रिय निकुञ्जलाई पर्यटन मन्त्री बनाऊ, मैत्री बनाऊ। साथीहरू, यतिखेर चाहिँ हामी शमशेरगञ्ज भन्ने ठाउँमा छौँ होइन। यहाँ अब कोहलपुर पुग्न अलिकति लगभग 15-16 किलोमिटर बाँकी छ होइन। यहाँ चाहिँ अब 11 बजिरहेछ, 11:30 जति हुन लाग्यो होइन। यहाँनिर चाहिँ अब जङ्गलको किनार हो, रोकेर खाना बनाउनेको तयारीमा छौँ होइन। आज खाना टाइम छँदैछ, पकाएर खाउँ न त, चामल पनि छँदैछ भनेर चाहिँ बन्दैछ होइन। र आज सब्जीमा बन्छ हाम्रो आलु, टमाटर, प्याज र अनि यो एउटा चाउचाउ छ होइन। त्यसपछि अलिकति दाल पनि हालेर यस्तो सब्जी टाइपको बनाएर खानुपर्ने हुन्छ होइन। यो यसले बाहिर फाल्छ कि अलि। अब यहाँ खाना टक्क बनाएर होइन, बनाएर खाएर हल्का रेस्ट गरेर हिँड्नुपर्ने हुन्छ होइन। यतातिर चाहिँ अहिले पानी चाहिँ परिरहेको छैन। त्यहाँनिर खाना पकाएर खाना खाएर होइन, अनि एकछिन रेस्ट गरेर टक्क हिँडेर अहिले चाहिँ हामी चिसापानी पुलमा पुगेका छौँ है। यो छ दृश्य, हेर्नुहोस्। हावा चाहिँ मस्त चलिरहेछ है। फोटो खिच्नेहरूको यहाँ, यिनीहरू इन्डियन जस्तो छ। फोटो खिच्नेको लाइन छ है। कर्णाली पनि मस्त सुसाएर आएको छ। ओ भाइ साहब, ओ भाइ साहब, अब गाडीको भिडियो बनाउँछु है म। यो भाइलाई भनेको छु, बनाउँछ कि बनाउँदैन है।
गाइज, अहिले चाहिँ हामी महेन्द्रनगर खाली गर्ने ठाउँमा पुगिसकेका छौँ होइन। हिजो नै पुगेका थिएँ, त्यहाँ गाडी राखेर घर गएको थिएँ। अहिले बिहान आइयो है। अब यहाँ खाली हुन्छ हाम्रो गाडी, यहाँ हो खाली हुने होइन। यो हाम्रो महेन्द्रनगरको कृषि डिपो हो। यहाँ युरिया खाद मलहरू स्टक गोदाम हो यो है। गाइज, गाडी चाहिँ खाली भइसकेको छ होइन। सो मैले सानो अब धेरै साथीहरूले होइन कति बचाउनुहुन्छ एक ट्रिपमा भनेर चाहिँ कमेन्ट धेरै आउँथ्यो होइन, तर बताउन भ्याइएको थिएन। आज सर्टकट रूपमा म तपाईँहरूलाई बताउँदैछु कि यो ट्रिपमा मैले जाँदा आउँदा गरेर कति बच्यो होइन, सबै कुरा डिटेलमा म देखाउन गइरहेको छु होइन। यो मैले यस्तो पन्नामा लेखेँ, खासै म हिसाब त लेख्दैन होइन, तर पनि अब यो हाम्रो भनेको चाहिँ आउँदाखेरिको भाडा 30,000 भयो होइन यो। त्यसपछि जाँदाखेरिको भाडा 65,000 गरेर 95,000 हुन्छ होइन। त्यसपछि डिजल कति खायो त, आउँदाखेरि 20,000को हालेको होइन, जाँदाखेरि 22,500 हालेको गरेर 42,500 डिजलको भयो होइन। अनि अब बाटो खर्च है, अब ट्रान्सपोर्ट खर्च 1000, अब महेन्द्रनगरमा त परेन होइन। अनि यो डाला खर्च भन्ने हुन्छ कि फेरि दुई ट्रिप भयो नि त, दुई ट्रिपको लोड गर्दाखेरि अनलोड गर्दाखेरि 2200 भयो होइन। अनि खाना खर्च आउँदाखेरि 2000, अनि एक दुई दिन यहाँ बसियो र जाँदाखेरि 3000 त्यो भयो होइन खाना खर्च। त्यसपछि आउँदाखेरि त पुलिस खर्च भएन, जाँदाखेरि चाहिँ 1000 रुपियाँ फाइन काट्नुपर्ने अवस्था भयो होइन, गरेर यो 1000 भयो होइन। अनि म प्लस अन्य खर्च मैले 2000 राखेको छु होइन। अब जस्तै चिया नास्ता रिचार्ज पनि खाइयो होला होइन, यस्तो छ गरेर 10,200 हुन्छ होइन। अनि यहाँ मैले टोटल रूपमा लेखेको छु भाडा हाम्रो आउँदा जाँदा गरेर 95,000 होइन, अनि डिजल 42,500, खर्च 10,200 बाटो खर्च होइन, खाना खर्च लगाएर गरेर यो माइनस गर्दाखेरि चाहिँ बचत 42,300 देखिन्छ होइन। अब यसमा चाहिँ 1000 1200 1-2 हजार तलमाथि हुन्छ होइन। यो छ यस्तो टाइपको मैले बचत छ होइन। सो ठिकै छ। अब I hope कि तपाईँहरूलाई पनि राम्रो लाग्यो होला भिडियो होइन। अब सधैँ हुँदैन, कहिलेकाहीँ हो होइन। अब ब्याकलोड लिएर दायाँ बायाँ मिल्यो भनेपछि हो, नत्र यसमा चाहिँ 5-7 हजार तल माथि हुन्छ होइन। त्यसमा चाहिँ अब हुँदैन। अब यस्तो ट्रिप चाहिँ मैले अब महिनामा दुईवटा तिनवटा ट्रिप हान्न पाए पनि तपाईँहरू बुझ्नुहोस् कि महिनाको इन्कम कति हुन्छ भनेर होइन। सो सबैजनालाई thank you so much video हेरिदिएकोमा र सबैजनालाई टेक केयर भन्न चाहन्छु। र यो भ्लग यहीँनिर एन्ड गर्ने। टाटा एन्ड बाई।